हेलो सम्पूर्ण धरानवासी अथवा देशभरि बसिरहनुभएका सम्पूर्ण बरा पीडित, बरा सहकारी पीडित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी म खेमको तर्फबाट एउटा मासको एउटा प्रवक्ता भएको हिसाबले यहाँलाई सबैलाई म नमस्कार पोसाउन चाहन्छु। र म पनि एउटा वास्तविक पीडित हुँ बरा सहकारीको। र म आज के भन्न गइरहेको छु भन्दाखेरि अलिकति हाम्रो दुखेको घाउमा अलिकति मलम लाग्ने काम भइरहेको छ। किन भन्दाखेरि हाम्रो केही बरा पीडित साथीहरूले गएर चाहिँ हिजो काठमाडौँको केन्द्रमा गएर चाहिँ हाम्रो साथीहरूले अहिलेका एकदम रासपा यानि कि स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूलाई भेटेर हाम्रो सहकारीको बरा सहकारीको चाहिँ विषयमा यथार्थ कुराहरू राखेर चाहिँ एउटा ज्ञापन पत्र बुझाइसकेको अवस्था छ। यो निकै नै हाम्रो लागि एउटा गौरव अनि खुसीको कुरा हो। र अर्को कुरो हाम्रो नगर स्तरीय नगर धरानको उपनगरपालिकाका कार्यभार मेयर आइन्द्र मेगाले पनि यसमा साथ दिनुभएको छ र उहाँले पनि एउटा पत्र बुझाइसक्नु भएको रहेछ होइन छ। किन भन्दाखेरि हामीले बरा पहिला नै सङ्कटग्रस्त घोषणा भइसकेको हो र विभिन्न यसलाई चाहिँ धरानका बिसवटै वडाका अध्यक्षहरूले चाहिँ कार्यपालिकाको बैठकबाटै पारित गरेर चाहिँ अब बरा डुब्यो, अब बराले चाहिँ समस्याग्रस्तमा छ, यसले चाहिँ पीडितहरूको बचत फिर्ता कुनै गर्ने चलाएर कुनै फिर्ता गर्ने कुनै पनि खालको चाहिँ वातावरण बन्न सक्दैन भन्ने खालको जुन खालको उहाँहरूले पनि एउटा बिसवटै वडाको चाहिँ जनप्रतिनिधिहरूले पनि एउटा ठोस निर्णय गरेर यसलाई समस्याग्रस्त गरिसकेको अवस्था थियो। र पनि हामी बारम्बार पटक पटक हामी नगरपालिका धाइरहेको थियौँ। यो काम हाम्रा पूर्व मेयर हर्के साम्पाङले चाहिँ पहिला पनि अब यो धरानको विषय सहकारीको विषय बराको सहकारीको विषयमा चाहिँ बोल्नुभएको थियो। उहाँले मलाई पनि भोट हालेर जिताउनु भयो भने म अवश्य पनि यो बराको पक्षमा काम गर्छु होइन, बरा पीडितलाई न्याय दिलाउँछु, बरा पीडितको आँखा बगेको आँखाबाट आँसु म पुछ्छु भन्ने जुन खालको उहाँले एउटा आश्वासन दिनुभएको थियो, विश्वास दिनुभएको थियो। तर उहाँ चुक्नु भएको छ होइन। उहाँले चाहिँ हामीलाई उहाँको जुन यो 3-4 वर्षको कार्यकालमा चाहिँ उहाँ मेयर साहबले, पूर्व मेयर हर्के साम्पाङ सरले जीले चाहिँ अनि हाम्रा माननीय हर्के साम्पाङज्यूले चाहिँ हामीलाई कुनै पनि खालको राहत हुने खालको काम गरिदिनु भएन। यसमा केही पनि छैन। तर अहिलेका हाम्रा चल्दा बल्दा अनि सबैजना माझमा चाहिँ एउटा विश्वास छाउनु भएको सबैले आश गरेको एउटा हाम्रा आइन्द्र मेगाज्यूले पनि, आइन्द्र विक्रम मेगाज्यूले पनि अलिकति यो कुरालाई चाहिँ चाँडै नै अब यो हाम्रो पहुँच छैन, हामीले यो काम गर्न सक्दैनौँ र हरेक खालका चाहिँ यो व्यवस्थापन समिति बनाउँदा पनि विभिन्न खालको चाहिँ पैसाको कुरा आउँछ, अडिटरहरू राख्नुपर्ने हुन्छ, उहाँलाई तलब दिनुपर्ने हुन्छ। त्यो हरेक कुराले गर्दा यसमा यो जुन यो बराको एउटा जुन सहकारीको विषयमा चाहिँ उहाँले चाहिँ एउटा अडिट गर्ने हामीसँग कुनै त्यस्तो खालको एक्सपिरियन्स पनि छैन र हामीले गर्ने हाम्रो पहुँचभन्दा बाहिरको कुरो भनेर उहाँले आफ्नो गल्ती स्वीकारिसक्नु भएको छ र उहाँले यो कुरो पनि लगेर उहाँ माथि पेस गरिसक्नु भएको हिसाबले उहाँलाई पनि चाँडै बेलैमा उहाँ आफ्नो एउटा सत्यतापन उहाँले देखाउनु भयो। यसमा उहाँलाई म धेरैदेखि नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीहरूले अब हामीले पक्कै पनि आशा गरौँ सरकारले अहिलेको जुन बालेन सरकारले यो जुन 100 डेको उसमा चाहिँ सहकारी पीडितहरूको बचत फिर्ता गर्ने उहाँहरूको प्रतिबद्धता छ होइन। र केही सहकारीहरूले चाहिँ बचत पाउने वातावरण पनि बनिसकेको छ। तर अहिलेसम्म हाम्रो धरानको चाहिँ सहकारी अनि बरा सहकारी र सेरिया सहकारीको चाहिँ कुनै पनि कानुनी उसमा चाहिँ हामीले चाहिँ विभिन्न खालका चाहिँ चरणहरू पार गर्दै जाँदा होइन, ठगी मुद्दा हालियो, उच्च अदालतमा गएर पनि मुद्दा हालियो र उच्च अदालतमा हामीले मुद्दा विराटनगरको उच्च अदालतमा मुद्दा हालेकोले गर्दाखेरि नै अहिलेसम्म यो हाम्रो बराको दुईवटा भवन अथवा बराका चल अचल सम्पत्तिहरू रोक्का भएका थिए। त्यही कारणले गर्दा अहिलेसम्म चाहिँ हाम्रो सम्पत्ति केही मात्रामा भए पनि होइन, 100मा नभए पनि 60-40% भन्ने एउटा पाउने आशा चाहिँ हाम्रो छ। न यदि हामीले चाहिँ हिजोको दिनमा हामीले उच्च अदालतमा मुद्दा नहालेको भए यी सञ्चालकहरूले भित्रभित्र नै सेटिङ मिलाएर बराको सम्पत्ति लिलाम गरिवरी ब्याङ्कलाई जुन दिनुपर्ने सामा ब्याज दिएर बाँकी रहेको आफ्नो पोल्टो र यिनीहरू खुलेआम ठोक्ने यिनीहरूको जुन एक किसिमको यिनीहरूको प्लानिङ थियो, मास्टर प्लानिङ थियो, तर त्यो प्लानिङलाई हामीले सक्सेस हुन दिएनौँ। किन भन्दा हामीले बेलैमा चाहिँ हामी उच्च अदालतमा मुद्दा हालेर चाहिँ हाम्रो महासङ्घको तर्फबाट चाहिँ हामीले पीडितबाट उठाएको पैसाले होइन, त्यो पैसाले हामीले उच्च अदालतमा मुद्दा हालेको थियौँ र उच्च अदालतबाट आएको स्टे अर्डरको आधारमा चाहिँ यो बराको भवनहरू अहिलेसम्म के अरे लिलामी हुनुबाट बचिरहेको छ। यो अब कतिपय पीडितले बुझ्नु भएको थिएन होला र म अहिले यो भिडियोबाट नै म प्रथम तपाईँहरूलाई मैले म्यासेज दिन चाहेको, किनभने कतिले चाहिँ हाम्रो उठाएको पैसा खायो भन्ने, 300 रुपियाँ उठाएको पैसा खायो भन्ने यहाँहरूले हामीलाई जुन खालको आरोप लगाउनु भएको थियो त्यो कुरालाई पनि म खण्डित गर्न चाहन्छु। किन भन्दाखेरि हामीले कसैको पनि एक पैसा खाएका छैनौँ। किन भन्दाखेरि हामीले डे वानदेखि अहिलेसम्म हाम्रो पहुँचले भ्याएसम्म हामीले सकेसम्म हामी बरा सहकारी पीडितको हकहितको लागि हामी लडिरहेका छौँ, जुटिरहेका छौँ। र अहिलेको केही हाम्रो अलिकति केही मात्रामा भने हामीले एउटा आफ्नो बचत फिर्ता पाउने अलिकति पनि हाम्रो आशा लागेको छ। र चाँडोभन्दा चाँडो यो बालेन सरकारलाई मेरो अनुरोध छ, बरा एउटा नेपालकै एउटा हिसाबमा मात्र नहेरेको अडिट हेर्ने हो भने नेपालकै सबभन्दा ठुलै सहकारीको रूपमा पनि बरा आउँछ। किन भन्दाखेरि यो 11 अर्ब भनेको चान्चुने कुरा होइन। कति त अहिलेसम्म यो डाटा हेर्दाखेरि त लगभग हामीसँग जुन मान्छेले हामीसँग कन्ट्याक्टमा आउनुभयो, जुन पीडितहरू हामीसँग कन्ट्याक्टमा आए, ती पीडितहरूको खाता हेर्दाखेरि चाहिँ यो 11 करोडको कुरो हाराहारीको कुरो, तर अझै पनि यहाँभित्र हामीसँग कन्ट्याक्टमा नआउनु भएको साथीहरूको हिसाब हेर्ने हो भने निकै यो लगभग 16-17 अर्ब नै पुग्न सक्छ। यस कारणले गर्दाखेरि धरानकै मात्र नभएर यो नेपालकै एउटा ठुलो सहकारी थियो बरा होइन। यो सुनदेखि नुनसम्म र हङकङदेखि युकेदेखि हङकङसम्म एउटा व्यापार गर्ने एउटा यो संस्था थियो र यो अहिले डुबेर चाहिँ अहिले 18,000 नेपाली धरानवासी आम जनताको पैसा चाहिँ खुन पसिना बगाएर चाहिँ जम्मा गरेको भोलि गएर आफ्नो बालबच्चालाई, आफ्नो बुढेसकालको आफ्नो सहारामा चाहिँ सहारालाई अथवा आफू वृद्ध अवस्था हुँदा दबाई पानी खान काम दिन्छ भनेर दुई पैसा भए आउँछ, त्यो पैसाले अहिले घर चलाउँदै गरौँला, अरू पैसा जोगिन्छ भन्ने जुन खालको एउटा सपना देखेर एउटा सहकारीमा पैसा राखिएको थियो। र किन भन्दाखेरि कसैले पनि पैसा धेर भएर बरामा सहकारीमा राखिँदैन। किन भन्दाखेरि जहाँ जसले पनि सब्जी किन्न जाँदा पनि जहाँ सस्तो छ, जहाँ बढी आउँछ त्यही खोजी खोजी किनिन्छ। त्यस्तै जहाँ पैसा राख्दा दुई पैसा ब्याज सस्तो धेर आउँछ त्यही त लोभ गरेर भए पनि राखिन्छ होइन र। यस गर्दाखेरि अब यो सहकारी एउटा सरकारकै मातहतमा रहेर चाहिँ एउटा यो क्रेडिट एरियाभित्र चाहिँ दर्ता नम्बर पास भएर चाहिँ एउटा खुलेआम एउटा ब्याङ्क, एउटा सानो एउटा ब्याङ्क जस्तो खोलेर चाहिँ जनतालाई चाहिँ खुलेआम ब्याङ्क खोलेर चाहिँ खुलेआम ठगी गर्ने धन्दाको रूपमा चाहिँ यो अहिले ब्याङ्क सहकारीहरू प्रमाणित हुन गए। यस कारणले गर्दाखेरि म के भन्न गइरहेको छु भन्दा अहिलेको जुन पहिलाकै जति पनि चोर नेताहरू थिए, जति पनि भ्रष्टाचारी नेताहरूले त हामी 4-5 वर्षदेखि चाहिँ सडकमा भोतरिरहँदाखेरि हामीले खाइ नखाइ पानी खाएर हुन्छ कि के खाएर हुन्छ, हामी भोट कराइरहँदा भोतरिरहँदाखेरि हाम्रो कुरो कसैले पनि सुनेनन्। तर कतिले चाहिँ पारिवारिक समस्याले गर्दाखेरि, कतिले यो आर्थिक आफ्नो जिन्दगीभरको कमाइ डुबेको कारणले गर्दाखेरि कतिले चाहिँ सुसाइड गरे, कतिले चाहिँ कतिको चाहिँ घर व्यवहार टुट्यो होइन। तर यी कुरालाई एउटा सामान्य रूपमा लिएर चाहिँ सरकारले एकदम आफूले जुन गर्नुपर्ने यो सहकारीको विषयमा गर्नुपर्ने कामहरू नगरेको कारणले गर्दाखेरि कति नेपाली हामी सहकारी पीडितहरू वञ्चित हुन गयौँ, कतिले दुःख पाए, कति सुसाइड गरे, कति भोक भोकै ढुङ्गा खाउँ कि माटो खाउँ भएको अवस्था छ। यस कारणले गर्दाखेरि म के भन्न गइरहेको छु भन्दाखेरि अहिलेको जुन यो बालेन सरकार, जुन रवि लामिछानेको स्वतन्त्र पार्टीले एउटा बहुमत लिएर चाहिँ एउटा सरकार बन्यो, यो सरकारले चाहिँ फटाफट यो सहकारीको उसमा चाहिँ काम गरिरहेको छ। चाँडोभन्दा चाँडो मेरो विनम्र अनुरोध छ हाम्रा माननीय के अरे सभापति, राजसभा पार्टीका सभापति हाम्रो रवि लामिछानेज्यूलाई मेरो विनम्र अनुरोध छ, हजुरले चाँडोभन्दा चाँडो यो बरा सहकारीको हकहितको लागि चाहिँ काम गरिदिनुहोस्। किन भन्दाखेरि यहाँ धेरै नै मान्छेहरू छटपटाएर कतिको यहाँ मकै फुल्नेदेखि लिएर सुन व्यापारीदेखि लिएर नुन व्यापारीसम्मको पैसा डुबेको छ। यस कारणले गर्दाखेरि यहाँको चाउरीको पनि छ, यहाँ लाउरीको पनि छ, यहाँ हुँदा खानेले पनि राखेका छन् र हुँदा खानेले पनि राखेका छन् र धेरै हुनेले पनि राखेका छन्। यस कारणले गर्दाखेरि यो हरेक क्याटेगोरीमा यो यहाँ हरेक क्याटेगोरीका मान्छेहरूको पैसा डुबेको छ। माननीयज्यू, यस कारणले गर्दा हजुरले चाँडोभन्दा चाँडो यो बराको यो समस्यालाई समाधान गरिदिनु हुन्छ भन्ने मलाई विश्वास लागेको छ। र हजुरले कसरी हुन्छ यो जुन हजुरको यो चुनावको यो घोषणापत्रमा यो 100 डेको जुन तपाईँले एउटा ल्याउनु भएको थियो यो सरकारको विषयमा, यो भित्र नै हाम्रो बराको पनि काम होस्, हजुरले गरिदिनुहोस् र सारा हामी बरा पीडितका बगेको आँखाबाट आँसु पुछिदिने काम गरिदिनुहोस् र दुखेको घाउमा मलम लगाइदिने काम गरिदिनुहोस्। र यी बरा सञ्चालकका यी जति पनि चोर फटाई भूमाफियाहरू, यी मालिकभन्दा चोर छन्, यिनीहरूलाई चाँडोभन्दा चाँडो यिनीहरूलाई खोज तलास गरेर यिनीहरू फरार रहेको अवस्था छ। यिनीहरू लुकी लुकी यिनीहरूले आफ्नो घर व्यवहार चलाइरहेका छन्, आफ्नो शाखा सन्तानको बिहा दर्ता बिहा भोज के भो गरिराखेर यिनीहरूलाई कहाँबाट पैसा आएको छ? सारा यिनी धरानवासीको पैसा लुटेर यिनीहरू एक ठाउँ बसेर आनन्दले 84 व्यञ्जन काट्टो खाँदै बसिरहेका छन्। यसले गर्दाखेरि यिनीहरूलाई चाँडोभन्दा चाँडो यिनीहरूलाई पक्रेर छानबिन गरेर यिनीहरूलाई ल्याएर यिनीहरूलाई जेल हालेर यिनीहरूलाई चाहिँ पक्रेर ल्याएर कोर्रा हान्दै यिनीहरूको चाहिँ 7 पुस्ते 3 पुस्ते सम्पत्ति छानबिन गरेर ब्याङ्कलाई जति दिनुपर्ने त्यो दिएर चाहिँ बाँकी रहेको हामी बरा पीडितलाई चाहिँ दामासयमा बाँडिदिनुहुन्छ भन्ने पुनः मेरो विश्वासको साथ म यहाँलाई विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय महासङ्घ।